सेवा निगमले उडान भर्ने कुरा नि उहाँ कोरियाको कुरा, यो हाम्रो पालामा धेरै कोसिस भएको छ। यो धेरै ठुलो जालो छ। यो जालो सानो कैँचीले मात्रै काट्नु सक्ने स्थिति छैन माननीय मन्त्रीज्यू, बिस्तारै बुझ्नुहुन्छ तपाईँले। यहाँ देश त तपाईँ हामीले कम चलाउँछौँ, अरू नै छ, त यो फेरि हाम्रै कमजोरी होला फेरि। अब हाम्रो नेपाली कामदारहरू जाने चाहिँ उसकै प्लेनमा मात्रै जानुपर्ने, यो अचम्मको नियम कसले बनायो? हाम्रो नेपाली कामदार श्रमिकहरू जो दुःखले जान्छ उनीहरूले 1700 1800सम्म तपाईँको चाहिँ डलर तिरेर जानुपर्छ। नभन्दै कोभिडको बेलामा त 7 लाखसम्म तिरेको पनि प्रमाण आयो। गोजी गोजीमा टिकट बोकेर हिँड्यो, जिम्मेवार मान्छेहरूले गोजी गोजीमा टिकट बेचेर हिँडे। योभन्दा दर्दनाक के हुन्छ? अब उसको जहाज यहाँ आउने, हामीले त्यहाँ जहाज अहिले चाहिँ टेन्डर खुल्दैछ अरे, तपाईँहरूले नेपाल वायु सेवा निगमले पनि टेन्डर चाहिँ हाल्नुपर्छ। हाम्रो जहाज जानु पाउँदैन भने पनि त अरू जहाजसँग कन्ट्याक्ट गरेर जानु पर्यो नि हामी। यहाँको एउटा तपाईँको ट्राभल एजेन्सीले टेन्डर गर्ने, नेपाल एयरलाइन्सले किन नगर्ने? यो गराउनुपर्छ। हामीले गराउने गरी प्रेरित पनि गर्नुपर्छ र हामीले दबाब पनि गर्नुपर्छ। र अब उता हाम्रो जहाज लाने कुरामा यो सार्वभौमिक सत्ताको कुरा त छ। अब मन्त्री स्तरबाट निर्णय, डिजीबाट अप्ठ्यारो हुन्छ भने मन्त्री स्तरबाट निर्णय गरेर हुन्छ कि क्याबिनेटमै निर्णय गराएर हुन्छ? बाटो चाहिँ हामीले खोल्नुपर्छ। सार्वभौम सत्ताको कुरा त हो, सार्वभौम सत्ता के हाम्रो त्यति कमजोरै छ त? हो त। फेरि यहाँ डिजीले मात्रै गर्यो भने पनि आरोप सानो लाग्नेवाला छैन, मन्त्रीले मात्रै गर्यो भने पनि सानो आरोप लाग्ने छैन, थेग्नु सक्ने स्थिति त छैन यहाँ त। यो मन्त्री परिषदबाटै निर्णय गराउनुपर्छ भने पनि तदारुकताका साथ गराएर हामीले बाटो चाहिँ खोल्नुपर्छ। अडिट कस कसलाई गर्नु दिने, कहाँ कहाँ गर्नु दिने? हुनु त सार्वभौमिक सत्ताकै कुरा गर्दा हिजो एमसिसी पनि त्यसै भन्थ्यो त, गयो त हाम्रो देश। सडकमा रक्तपात भयो, राके जुलुस भयो, के भन्ने आन्दोलित भयो देश। अनि सार्वभौमिक सत्ता त्यति कमजोर छैन होला, तर अहिले कसले हात हाल्ने, कसले काम गर्ने परिस्थिति पनि त्यस्तै छ, बाटो हेराहरूको स्थिति।
मन्त्रीजी अलिकति अब समयको
अब के गर्ने, एजेन्डा राखिहाल्नु, एजेन्डामा त बोलिसक्नु भयो त।
टेक्निकली राख्नु न,
टेक्निकल त म कसरी राख्छु राजनीतिक मान्छेले?
समयको
राजनीतिक मान्छेले टेक्निकल त म अब कुन चाहिँ जहाज कति घन्टा उडाएर त्यसको रिसाइक्लिङ कहिले हुन्छ म त सक्दिनँ नि त।
यस्तो छ, समयको ख्याल गर्नु।
विषयमा नीति केन्द्रित भन्नु न साहुज्यू, कसरी टेक्निकल्ली भन्नुहुन्छ? म त जान्दिनँ टेक्निकल्ली, म पाइलट पनि पढिनँ, इन्जिनियर पनि होइन।
होइन, अब राजनीतिक विषय यहाँ बहस गरेर त हुँदैन नि।
राजनीतिक मान्छेले के गर्छ त?
तपाईँले राजनीति ठिक छ, यहाँ विषयमा केन्द्रित हौँ न।
अनि केमा गर्दैछु त म?
तपाईँ राजनीति अब यो जालोले गर्न दिएन, त्यो जालो
साहबज्यू तपाईँले कोरियाको त ल्याउनु भयो नि त, म त्यही गर्दैछु क्या।
त्यही गरौँ न त।
अनि के गर्दैछु त?
के कारणले अब तपाईँ मन्त्री भएर आउनुभएको हो, समय यहाँ धेरै पाइपलाइनमा छ।
ल फेरि अब तपाईँ भन्नु,
मैले भन्न खोजेको ठिक छ, तपाईँले राख्नु त भयो नि, त्यो विषयमा अलिकति केन्द्रित भएर राखौँ।
अनि एजेन्डा किन राख्नुभयो त? एजेन्डा फेरि म विषयभन्दा कसरी बाहिर गएँ? तपाईँले पो बुझ्नु समस्या भयो त यो त।
मलाई लाग्छ मान्यजी तपाईँ अलिकति हद पार गर्दै हुनुहुन्छ क्या। तपाईँले यहाँ जालोदेखि
समय चाहिँ साहबज्यू तपाईँ दोहोरो संवाद गरेर नष्ट गर्ने, धेरै एजेन्डाहरू राख्ने, अनि तपाईँले एजेन्डा राखेकोमा हामीले बोल्नु नपाउने, तपाईँको हट के हो यो?
तपाईँले समयमा भन्दाखेरि तपाईँले त्यो समयमा बोल्नु न, तपाईँ समयलाई अलिकति यो कुरै तपाईँ समयलाई ध्यान दिनु
तपाईँ हटी कि म हटी? बेकारको कुरा गर्नुहुन्छ। शासन होइन साहबज्यू, कोअर्डिनेसन गर्नुहोस्।
होइन, त्यो समयलाई त ध्यान दिनु
तपाईँले नयाँ मन्त्री छ त किन यति चार चारवटा गर्नुभयो त?
किन गरिँदैन? गरियो त, त्यो विषयमा राखौँ न त,
अनि मलाई बोल्नु दिँदा किन तपाईँ रोक्नुहुन्छ? म त यत्रो पढ्नै थिएँ, अझै मैले छोटाउनु खोजेको,
भयो अब बिस्तारै। भयो भयो, अब अगाडि बढ्नुहोस् ल।
विषयमा राखौँ न।
म त छोटाउँदैछु। विषय केन्द्रित टेक्निकल के हो यो?
ल भयो भने गर्नुहोस्।
अरू माननीय जतिले त मैले बोलेकै छैन त अझै।
ल ल भयो।
ल ठिक छ मन्त्रीजी, मैले सहजी म बोलिनँ। तपाईँको पनि बैठकमा टेप लाएर आउनु पर्यो।
ल मान्य हरि उप्रेतीजीलाई
कारण कसले पहिल्याउने? थोत्रा प्लेनको कारण कि पाइलटको कारण कि को पाइलटको कारण कि भूगोलको कारण, हैन? यो विषय पहिला छुट्याउन जरुरी छ जस्तो लाग्छ मलाई। र त्यसको
हजुर म लागेँ, तपाईँले यहाँ हामीलाई धम्काउनु बोलाउनु भएको रहेछ, धन्यवाद छ तपाईँलाई।
कसैले पनि धम्काएको छैन। बस्नु बस्नु मान्यज्यू,
धम्काएको छैन।
होइन म बस्दिनँ।
यति गम्भीर विषय छ देशको स्थिति।
यस्तो गर्नुहुन्छ, गम्भीर त्यसपछि त मैले राख्नु पाउनु पऱ्यो नि कुरा।
राख्नुभयो त त्यत्रो एक एक घन्टा राख्नुभयो।
तपाईँले मलाई रुल गर्ने कि उहाँले गर्ने?
तपाईँ फेरि रुल गर्नु थाल्ने, एजेन्डा
तपाईँ
बोल्नै नहुने, जसले बोल्यो त्यसले रुल गरे हुन्छ कि क्या हो?
राख्ने, एजेन्डा माथि राख्दाखेरि टेक्निकल कुरा राख भन्छ भन्नुहुन्छ।
यार तपाईँलाई
यति राम्रो विषय राख्नु भएको छ
मैले मात्रै राख्नु नि,
यसरी राम्रोसँग भए तापनि तपाईँले
भनिरहेको छौँ त हामीले।
तपाईँले एजेन्डामा कुरा गर्नु राख्दैन, किन एजेन्डा राख्नुभयो? म त छोटाउने तयारीमा थिएँ।
ल यसलाई त्यही गरौँ न।
के गर्नुभयो?